यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा हिजो भएको मतदानको मतगणना शुरू भएको छ। बिहान 4 बजे मतगणना शुरू गरिएको हो। मतगणनाको प्रारम्भिक परिणाम अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सभापति पदमा अग्रता लिनुभएको छ। केही बेर अघि 800 मतगणना सम्पन्न हुँदा सभापतिका उम्मेद्वार प्रधानमन्त्री देउवाले 387 र उहाँका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 295 मत ल्याउनु भएको छ। त्यसपछि क्रमशः प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरूङ रहनु भएको नेपाली कांग्रेसको निर्वाचन समितिले जनाएको छ। कांग्रेसको विधान अनुसार 50% भन्दा बढ़ी मत नल्याए सभापतिमा पुनः मतदान गर्ने व्यवस्था भएकाले प्रारम्भमा सभापतिको मतगणना थालिएको निर्वाचन समितिले जानकारी दिएको छ। सभापति बाहेक अन्य पदको मतगणना भने पार्टी कार्यालय सानेपामा हुनेछ। संघीय संसदका दुवै सदनको हिउँदे अधिवेशन आज शुरू हुँदैछ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण तथा समन्वय अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, सामाजिक सुरक्षा अध्यादेश पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। त्यसैगरी रेलवे अध्यादेश, यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश हुने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। संघीय संसदको नियमित हिउँदे अधिवेशन भएकाले त्यसको मुख्य एजेण्डा विधेयकहरू हुने सभामुख अग्निप्रसाद सापकोटाले हिजो बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा अधिवेशनका लागि भएको तयारीबारे जानकारी लिनु भएपछि संचारकर्मीहरूसँग प्रतिक्रिया दिनुहुँदै सभामुख सापकोटाले अधिवेशनका लागि व्यवस्थापनका सबै तयारी पूरा भएको पनि जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिशमा दुवै सदनको अधिवेशन आज दिउँसो 2 बजे बस्ने गरी मंगिर 17 गते आह्वान गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन अन्तर्गत सम्पर्क र विशेष प्रदेश समितिको पदाधिकारी चयन भएको छ। शनिबारदेखि जारी प्रदेश सम्मेलन अन्तर्गत 7वटा भौगोलिक र 3वटा गैर भौगोलिक गरी 10वटा प्रदेशमध्ये सम्पर्क र विशेष प्रदेश समितिमा पदाधिकारी चयन भएको माओवादीले जनाएको छ। जारी प्रदेश सम्मेलन अन्तर्गत प्रदेश नम्बर 2 र प्रवास समिति बाहेक सबै प्रदेशमा प्रदेश समिति चयन भए पनि पदाधिकारी भने चयन हुन बाँकी रहेको माओवादी केन्द्रको निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रको प्रदेश सम्मेलनले सबै प्रदेशमा 9 पदाधिकारी सहित समिति चयन गर्नेछ। प्रदेश समितिमा एकजना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 सदस्यीय पदाधिकारी रहने व्यवस्था गरिएको छ। माओवादीले यही पौष 11 देखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्दैछ। नेकपा एकीकृत समाजवादीले प्रतिनिधि सभामा संसदीय दलको प्रमुख सचेतकमा नेता जीवनराम श्रेष्ठलाई चयन गरेको छ। हिजो बसेको एकीकृत समाजवादीको संसदीय दलको बैठकले पार्टीका तर्फबाट प्रतिनिधि सभा संसदीय दलको प्रमुख सचेतकमा श्रेष्ठलाई चयन गरेको हो। त्यसैगरी राष्ट्रिय सभाको प्रमुख सचेतकमा शेरबहादुर कुँवरलाई चयन गरिएको नेकपा एकीकृत समाजवादीले जानकारी दिएको छ। गत भदौ 2 मा नेकपा एमालेबाट विभाजन भएर एकीकृत समाजवादी पार्टी गठन भएको थियो। दाङको तुलसीपुरबाट सल्यानको कपुरकोट जाँदै गरेको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। उपचारका लागि नेपालगंज रेफर गरिएका कपुरकोट गाउँपालिका 3 का 52 वर्षीय चन्द्रबहादुर खड्काको उपचारका क्रममा मृत्यु भएपछि मृतकको संख्या 4 पुगेको हाम्रा समाचारदाताले जनाएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले व्यावसायिक तथा सीप विकास तालिम केन्द्र 7वटै प्रदेशमा विस्तार गरिने जानकारी दिनुभएको छ। व्यावसायिक तथा सीप विकास तालिम केन्द्रले हिजो ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले स्वदेशी तथा विदेशी श्रम बजारमा पर्याप्त प्रतिस्पर्धा गर्न, पर्याप्त रोजगारीका अवसर सिर्जना गर्न र सीप एवं उद्यमशीलता अभिवृद्धि गर्न त्यस्ता तालिमहरू देशभर विस्तार गर्न लागि जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रारम्भिक बाल विकास केन्द्र ECD मा कार्यरत सहयोगी शिक्षकहरूलाई सरकारले तोकेको पारिश्रमिक दिन स्थानीय तहलाई निर्देशन दिइएको बताउनु भएको छ। नेपाल शिक्षक महासंघका पदाधिकारीहरूसँग हिजो भएको भेटवार्तामा मन्त्री पौडेलले सरकारले तोकेको पारिश्रमिकका विषयमा स्थानीय तहलाई कार्यान्वयन गर्न निर्देशन दिइएको बताउनुभयो। हिजो देशभर 13,236 वटा नमूना को कोरोना परीक्षण गरिएको छ। त्यस क्रममा 341 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी हिजो 376 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण थप 3 जनाको हिजो मृत्यु भएको छ। रूख कटानमा ढिलाइ हुँदा कोहलपुर सुर्खेत 132 केभीए विद्युत प्रसारण लाइन निर्माणको काम प्रभावित भएको छ। प्रसारण लाइन विस्तारका लागि रूख कटान गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र वन तथा वातावरण मन्त्रालयले स्वीकृति दिन ढिलाइ गर्दा निर्माणको कामले गति लिन नसकेको आयोजनाले जनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले कोविड-19 विरूद्धको निशुल्क खोप बिक्री गर्ने दुईजना स्वास्थ्यकर्मीलाई पक्राउ गरेको जनाएको छ। सरकारले निशुल्क रूपमा दिँदै आएको कोरोना विरूद्धको खोप बिक्री गर्ने महोत्तरी जिल्लाको महोत्तरी गाउँपालिकाका स्वास्थ्यकर्मी अजय शाह र उनका सहयोगी कृष्ण कुमार यादवलाई आयोगको टोलीले जनकपुर धामबाट पक्राउ गरेको जनाएको छ। जोन्सन एण्ड जोन्सन कम्पनीको खोप बिक्री गरे बापत उनीहरूले सेवाग्राहीसँग 20,000 रूपियाँ माग गरेको गोप्य सूचनाका आधारमा अख्तियारको टोलीले रकमसहित उनीहरूलाई पक्राउ गरेको आयोगले जनाएको छ। र वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको धार्मिक ग्रन्थ गीता प्रादुर्भाव भएको दिनको सम्झनामा पाठ परायण एवं प्रवचन लगायतका विभिन्न कार्यक्रम गरी आज गीता जयन्ती मनाइँदैछ। 5129 वर्ष अघि मंगिर शुक्ल एकादशीका दिन कौरव र पाण्डव बीचको महाभारत युद्धका समय पारेर विष्णुको आठौं अवतारका रूपमा जन्म लिनुभएका भगवान कृष्णले अर्जुन मार्फत कुरुक्षेत्रमा गीता ज्ञानको पुनर्जागरण गरेको धार्मिक विश्वास रहिआएको छ। कुरुक्षेत्रमा 18 दिनसम्म महाभारत युद्ध हुन लाग्दा अर्जुन आफन्त विरूद्ध लड़ाई गर्न तयार नभएपछि भगवान कृष्णले उपदेश दिन सुनाउनु भएको ग्रन्थ गीता भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।